रवि लामिछानेले 2 वर्ष जेल हाल्नुपर्छ, हाल्नुहोस्, केही फरक पर्दैन। तर सहकारी पीडितको मुद्दा सरकारले एड्रेस हुँदैन भनेदेखि यही मैदानमा म आत्मदाह गर्न तयार छु।
यो लोकतन्त्रमा हामीले बोल्ने अधिकार छैन। अनि नेताहरूले जे जे गरे पनि अनि हामीले चुपचाप लाएर ताली ठोकिदिनु पर्ने हो, यिनीहरू राम्रो हो भनेर हामीले ताली ठोकिदिनु पर्ने हो। लोकतन्त्र के र कसका लागि लिएर आएको? यही चार पाँचजनाको लागि सत्तामा बस्नको लागि हो। हिजो राजतन्त्रमा 12औं वर्ष 50औं वर्षसम्म एउटैले राज गरे, नेपालीका नागरिकहरू त्यो ठाउँमा पुग्नुपर्छ भनेर लिएर आएको लोकतन्त्र होइन। आज हिजोको राजतन्त्र र आजको लोकतन्त्रमा के चाहिँ फरक छ? मित्रहरूले मलाई यो कुरो बताइदिनुहोस् त, केही फरक अनुभूति भएको छ? हामीले गर्न पाएको छैनौँ। हामी यही देशका नागरिक हौँ, हामीले त्यो अनुभूति गर्न पाएका छौँ छैनौँ नि। यिनले कालो बोले कालै भनिदिनु पर्ने, सेतो भने सेतै भनिदिनु पर्ने, के हो यो लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो। त्यसैले घोर आपत्ति छ यो सरकारप्रति। सरकारले जुन एउटा अहिले रवैया देखाएको छ यो प्रति हाम्रो घोर आपत्ति छ। यसको मतलब हामीले शान्तिपूर्ण तरिकाले राजसभाले जनताप्रति कस्तो उत्तरदायीको दायित्व निर्वाह गरेको छ, भूमिका निर्वाह गरेको छ भन्ने हिसाब किताबले हामी एउटा सचेत नागरिक, हिजो हामी कुनै न कुनै दलमा आबद्ध थियौँ, अब यी दलहरूबाट परिवर्तन भएन भन्ने एउटा जुन तवरले आज हामी चाहिँ नि एउटा रवि लामिछानेको सोच र विचारप्रति हामीले उहाँको विचारलाई सम्मान र समर्थन गर्दै अब चाहिँ वास्तवमै यो देशको नागरिकहरूको चाहिँ जीवनयापनदेखि र अहिले जुन भएको भ्रष्टाचार र व्यथितिको चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामी चाहिँ यो अभियानमा जोडिँदै गर्दाखेरि आज हामी जस्तो एउटा युवाको धरोहर, हामी जस्तो युवाको एउटा आशा भरोसालाई लिएर गएर सरकारले जसरी मास्ने प्रयत्न गरेको छ, हुन त उहाँहरूको अब धेरै लामो नेपालको औसत आयुले पनि त्यति लामो छ भन्ने मैले बुझेको छैन, त्यही भएर हो कि के हो, यो नेपाललाई रणभूमि बनाउन खोज्नु भएको छ। म फेरि पनि सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जुन प्रकारको तपाईँहरूले यो हरकत गरिराख्नु भएको छ यो आम नागरिकहरूले चाहिँ बुझिराख्नु भएको छ, यो गलत छ। यदि सरकारले वास्तवमै यसको बारेमा बुझ्न चाहन्छ भने पूर्व पश्चिमदेखिका चाहिँ गाउँ गाउँमा जागोस्, विकट विकटमा चाहिँ गएर बुझोस्। आम आमाहरूले, आम बाहरूले सामाजिक सञ्जालमा हामीले देखेका छौँ रवि लामिछानेप्रति गरेको यो अन्याय हो कि होइन भनेर आम नागरिकहरूले बुझिरहँदाखेरि आज सरकारले नबुझ्ने जुन कुरा एउटा मिडियामा आउँदै गर्दाखेरि उहाँलाई यो हरकत देखाइयो। हिजो अस्ति भर्खर कुन्नी के एमालेको नेता भन्थ्यो, म त राम्रोसँग यो बुझे पनि छैन, यो जापानको केस आयो नि, ल हेर्नुहोस् त यहाँ विडम्बना, जाने मान्छे चाहिँ नि आरोपित थुनामा उसलाई चाहिँ कानुन लगाइरहेछ, लाने मान्छे चाहिँ उहाँ चाहिँ राम्रो मान्छे अरे। ल अब यस्तो पनि हुन्छ कानुन। अनि जसले नेपाली नागरिक बेचबिखन गर्दैछ त्यो चाहिँ राम्रो मान्छे, जो चाहिँ बेचिँदैछ त्यो चाहिँ दोषी, यो हुन्छ। यो कस्तो न्याय हो? यो नेपाली नागरिकहरूप्रति चाहिँ एउटा आज हाम्रो चाहिँ यो देशप्रति र देश चलाउनेहरूप्रति अनि न्यायालयप्रति अब हामीले के भनेर बुझ्ने, अब हामीले के भनेर आशा भरोसा गर्ने, यहाँ शङ्का छैन। यहाँहरूले पत्रकार मित्रहरूलाई र म केही आम नागरिक ठुला मिडियाहरूलाई भन्न चाहन्छु, यस्ता कुराहरू लेख्नुहोस् जुन सरकारले गलत गरिरहेको छ, जो एउटा नेपाली नागरिकको आशा भरोसा आएको छ, जो कुराहरू चाहिँ सर्वोच्चले नै त्यसमा चाहिँ नि अहिले ध्यानाकर्षण गरेर एउटा विज्ञप्ति पनि निकालेको छ, जुन चाहिँ ठाडो उल्लङ्घन गरेर बोलेको छ, त्यो विषयमा सरकार मग्न छ। सरकारले यस्तो कुराहरूमा खबरदार गर्नु पर्दैन। सरकारको
होइन, अदालतले होइन, त्यो त कास्की प्रहरीले हो। त्यो फेरि कास्की प्रहरीलाई हवाला दिँदै जुन लेखियो, कोट गरियो, त्यो चाहिँ ठिक छैन मात्र भने हो। उसले त्यो समाचार गलत हो भनेको छैन।
यो त फेरि प्रहरी सङ्गठनप्रतिकै धज्जी उडाइएको होइन र?
त्यो चेकको विषयमा, चेकको हस्ताक्षर विषय होइन।
होइन नि, यो होइन, जुन विषयमा प्रहरीले चाहिँ नि अनुसन्धान गरिरहेको छ त्यो कुरा बाहिर आउनु भनेको एउटा प्रहरी सङ्गठनको कि लापरवाही हुनु पर्यो कि प्रहरी सङ्गठनमा लाई चाहिँ केही नसोचिएको हुनु पर्यो नि। यो त दुईटा मध्ये एउटा हो नि त। यो त्रुटिलाई चाहिँ नि माफी, यो भनेको एउटा गहन विषय होइन। यो भनेको राज्यले एउटा चाहिँ अनुसन्धान गरिरहेको छ, एउटा निकायले अनुसन्धान गरिरहेको छ। यो जसले चाहिँ समाचार सम्प्रेषण गर्दैछ यिनले त नेपालको कुनै पनि यो अङ्गहरूलाई मान्दैन भन्ने कुराहरू त प्रष्ट भयो नि। अनि यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्ने विषय हो कि होइन? हामीलाई कोही प्रतिशोध छैन, हामीले देखेका कुराहरू त बोल्न पाउने होला नि त।
होइन, मैले भनेको समाचार गलत भनेन क्या पुलिसले। हामीलाई जुन कोट गरिएको छ त्यो चाहिँ हाम्रो आधिकारिक धारणा होइन।
होइन, मेरो भनाइ थियो अनुसन्धानको विषयमा हुनुपर्ने कुराहरूलाई पहिले कहाँबाट मिडियामा आउँछ? हाम्रो प्रश्न यहाँनिर हो, प्रश्न यति हो। त्यो विषयमा त लगाइरहेका छन् नि त, हरेक निकायहरू लगाइरहेका छन् नि त। भनेपछि आम नागरिकहरूले बुझ्न पर्ने जरुरी कुराहरू के हो भने राज्य कुन तवरले सञ्चालन भइरहेको छ, नेपालको अवस्था के भइरहेको छ, अब बुझ्न जरुरी छ आम नागरिकहरूले।
त्यो त प्रमाण पाएपछि समाचार त लेख्छन् फेरि,
प्रमाण आरोपित भइसक्यो होइन नि, आरोपित नभएको खण्डमा त्यसलाई प्रमाण भन्न मिल्दैन। त्यो प्रमाण त पुष्टि हुनु पर्यो पहिला अदालतबाट, उत्तिकै त्यसलाई प्रमाण भन्न मिल्छ। भोलि तपाईँले रवि लामिछानेको चेकमा चाहिँ साइन मिलाउनु होला, तपाईँले 10औं दिन लगाउनु होला, 20औं दिन लगाउनु होला, या त नियोजित रूपले चाहिँ हाम्रो सभापतिलाई चाहिँ फसाउने षड्यन्त्र भइरहेको छ, अनि त्यसलाई हामीले प्रमाण मान्न सक्छौँ? जबसम्म अदालतले बोल्दैन तबसम्म हामीले यसलाई प्रमाण मान्दैनौँ।
त्यो प्रमाण होइन, अदालतले पुष्टि नगर्दासम्म
यो प्रमाण होइन, यो फेक हो भनेर त मैले कतिवटा चाहिँ न्युजहरूमा पनि देखेर आएको छु। त अब त्यसलाई कुन तवरले बुझ्ने?
होइन, अदालतले पुष्टि गर्नु पर्यो।
हामीले अदालतले पुष्टि गर्नु पर्यो। जब कार्यालय खुल्ने भनेको 9 देखि 9:30 बजे 10 बजीसम्मको होला, उहाँलाई चाहिँ 8:30 बजे नै आम पब्लिकहरूसँग चाहिँ उहाँको इन्ट्रोडक्सन नहोस् र सकभर कसैले नि नदेखियोस् भन्ने हिसाब किताबले उहाँलाई चाहिँ जुन तवरले चाहिँ आज हिरासतमा लिएर आइएको छ, यो चाहिँ नि आम जनताहरूले बुझ्न जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नियोजित ढङ्गले कसरी चाहिँ अहिलेको वर्तमान सरकारले खेदिरहेको छ भन्ने विषयमा यहीँबाट प्रश्न हुन्छ।
ए भनेको लुकाएर लिएर आउने लैजाने काम चाहिँ लुकाएर गर्न थाल्यो भन्ने आरोप हो तपाईँको?
आम साथीहरू हामी बिहानदेखि नै यतै छौँ, प्राय साथीहरू पत्रकार केही मित्रहरूलाई पनि मैले यतै देखेको छु, तर यहाँहरूले रवि लामिछानेको अनुहार देख्नुभयो भएन नि। रवि लामिछानेले मान्छे मारेर आएको मान्छे हो होइन नि, रवि लामिछाने भ्रष्टाचारमा आरोपित भइसकेको मान्छे होइन नि। एउटा अनुसन्धान गर्दै गर्दाखेरि राज्य यति धेरै डराउनु पर्ने हो रवि लामिछानेदेखि? अनि रवि लामिछानेलाई चाहिँ नि रातारात जुनसुकै ठाउँमा लानु पर्दा नि लानुपर्ने, आम नागरिकहरूसँग सकेसम्म त्यहाँ अनुहारै नदेखिनु पर्ने, जुन एउटा ठुला मिडियाहरूले चाहिँ जुन एउटा सिग्नेचरको विषयहरूमा कुराहरू लिएर आइराखेका छन्, उहाँको धारणाहरू पनि त आज जनताहरूले सुन्न चाहिरहेका होला नि। जसरी हिजो पोखरामा बोले, रूपन्देहीमा बोल्नुभयो भने उहाँ त एउटा देशको चाहिँ नि गृहमन्त्री भएको मान्छे हो नि, उपप्रधान तथा गृहमन्त्री हो नि। आज उहाँलाई यो हरकत गर्नुपर्ने अवस्था हो भने हिजो कम्बोडियाको चाहिँ अवस्था आउँदाखेरि केपी ओलीलाई यसरी हिरासतमा राख्नुपर्ने होइन? कहाँ गयो सिबिआई? सिबिआईले 2 दिनमै प्रश्न पार्न सक्यो केपी ओलीको विषयमा, जुन चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ गएको कुरा हो, अन्तर्राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय जगतमा लिएर गएर पैसा चाहिँ लगानी गरिएको भन्ने विषयमा हो। यो विषयमा चाहिँ यति छिटै छानबिन भयो, तर सिबिआईले बोल्दाखेरि के भनेको छ भने सिआइबीले आम नागरिकले बुझ्नुपर्ने कुरा पैसा त्यहाँ लगानी भएको छ कि छैन भन्ने विषयमा बोलेको छैन, मात्र नागरिकताको विषयमा यो चाहिँ नि फेक सिग्नेचर हो भनेर मात्रै बोलेको छ।
सिआइबी
यो विषयमा चाहिँ सरकारले पहिला चाहिँ नि छानबिन गरेर चाहिँ त्यहाँ दोषी देखियो भनेदेखि र हिजो दुर्गा प्रसाईले कुरा उठाएको कुराहरूमा त्यो दोषी देखियो भने बल्ल समाउनु पर्ने होला नि त। कसैले बोल्दैमा यो लोकतन्त्र भनेको के हो? बोल्नै नपाउने हो?
यहाँको परिचय चाहेँ मैले।
नमस्कार, म प्रवीण कुमार ढकाल।
के जिम्मेवारीमा हुनुहुन्छ तपाईँ?
म जिम्मेवारी पहिला त म नागरिक हुँ, शुभेच्छा राखेर नै म पार्टीगत हिसाबमा चाहिँ पार्टीको एउटा केही पदमा छु, तर आजको चाहिँ उपस्थिति चाहिँ नितान्त
त्यो छँदैछ नै, त्यो छँदैछ तपाईँको। ठ्याक्क मैले तपाईँको जिम्मेवारी जान्न चाहेको,
म राष्ट्रिय स्वतन्त्र पार्टीको काभ्रे पलाञ्चोक जिल्लाको सभापति छु।
सभापति हुनुहुन्छ होइन? अनि के चाहनुहुन्छ तपाईँहरू?
हामीले के चाहने, तपाईँले यो प्रश्न गर्दै गर्दा चाहिँ यस प्रश्नको उत्तर जति दिए पनि सायदै कम हुन्छ जस्तो लाग्छ। जस्तो हामी चाहिँ अहिले खास मैदानमा किन छौँ भनेदेखि न्यायको लागि भिख मागिराखेको अवस्था छ र अर्को कुरा सहकारी पीडितको पक्षमा किन सरकार बोलेन, त्यही दुईटा प्रश्नले सधैँ हामीलाई एकदमै चाहिँ निराश पनि बनाइराखेको छ। त्यस कारणले गर्दा हामी मैदानमा छौँ।
न्यायको जवाफ त अब अदालतबाट आउला, अहिले त विचाराधीन छ होइन? अब सडकबाट त न्यायको फैसला हुँदैन, अदालतमै हुने हो।
हुँदैन, एकदमै सही कुरा गर्नु हो। हाम्रो विश्वास भनेको, आम नागरिकको विश्वास भनेको अदालतप्रति हो। अब हाम्रो देशमा कस्तो यो पछिल्लो परिस्थिति यस्तो जटिल बनिदिएको छ कि अदालतको तपाईँको आँखा छैन भनिएको छ,
आँखा छैन भन्दा पनि पट्टी बाँधिन्छ, त्यो भनेको आफ्नो पराई नहेरोस् भनेर।
पट्टी बाँधिन्छ, त्यही होस्। तर यहाँ चाहिँ कुरा कस्तो छ भनेदेखि यहाँ सिंहदरबारको बालुवाटारको कान र आँखा दुइटै छैन। हेर्नुहोस् है, यो दुइटै छैन। त्यो दुइटै नभएपछि नागरिकको आवाजहरू अदालतले नै तपाईँको निरूपण गर्ने कुरा हो। हामी अदालतप्रति असाध्य विश्वास र भरोसा पनि नागरिकको अदालतप्रति नै हो। त्यस कारणले गर्दाखेरि अदालतलाई प्रभाव नपारोस् भनेर प्रतिशोध कमसेकम नसाधियोस् भन्ने कुरामा हामी सचेत छौँ। अदालतप्रति पूर्ण विश्वास छौँ। अदालतले जे भन्छ हामी त्यस मान्न तयार छौँ।
विरोधाभास भयो के?
एकातर्फ तपाईँ भन्दै हुनुहुन्छ अदालतप्रति विश्वास छ, अगाध विश्वास छ, सम्मान छ।
यस सही कुरा,
अर्कोतर्फ भन्दै हुनुहुन्छ अदालतलाई चाहिँ प्रभावित नपारियोस्।
प्लिज,
यदि अदालतमाथि विश्वास हुने हो भने त प्रभावित हुँदैन भन्ने पनि त विश्वास हुनु पर्यो।
एकदमै सही कुरा। मैले यहाँबाट फेरि तपाईँको यो आम सञ्चार मिडियाबाट के आह्वान गर्नुहुन्छ, कमसेकम यदि रवि लामिछाने दोषी होस् भनेदेखि उहाँले कमसेकम चाहिँ त्यो सदनबाट के माननीय के संसद जो आशा लाग्दा संसद भनेका थिए, प्रमाण त तपाईँको चाहिँ चिरकट्टो कमसेकम चाहिँ हल्लाएर एउटा खाली कागज हल्लाएर हामीसँग चाहिँ उहाँले रकम लिएको, पैसा लिएको, त्यो सबै फेक हो, त्यो प्रमाण अप्रमाणित चिज हो।
चेक आइसक्यो अहिले त सहकारीमा बुझाएको।
त्यो चिज अहिले पनि यही मैदानमा फालिदिनुहोस् भन्छु, त्यति बेला काफी पुग्छ। हामी मैदान छोड्न तयार छौँ। उहाँले राजनीति छोड्नु होला नछोड्नु होला थाहा छैन, म पनि छोड्न तयार छु। तपाईँ देश कति लुट्नु छ लुट्नुहोस्, कति बिगार्नु छ बिगार्नुहोस्, तर हामी चाहिँ देश छोड्न तयार छौँ। तर के कारणले, उहाँकै कारणले गर्दा हामी जस्ता मान्छेहरू चाहिँ देश नछोडेर कमसेकम बाध्य भएर यो देशमा सङ्घर्ष गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
अनि चेकको विषयमा के हो?
यो चेकको विषयमा अहिले पनि तपाईँको मिडियाबाट के भन्छु भनेदेखि यदि रवि लामिछाने दोषी हुन्, यो 30-40 वर्षदेखि राजनीति गरेका मान्छेले देश बिगारेका होइनन्, ठिक छ, उहाँप्रति असाध्यै सम्मान छ। तपाईँ हामी जस्ता आशा लाग्दा युवाहरू अहिले पनि सुटकेस बोकेर देश छोड्नुपर्ने अवस्थाको सिर्जना उहाँकै कारणले भएको हो। किनकि तपाईँ यो देशमा बसेर न कृषिको, अब मलाई दोष दिने कि मैले एउटा व्यवसाय गर्न सक्छु, मसँग 20 लाखको व्यवसाय गर्न सक्छु भनेदेखि यहाँबाट स्थानीय तहदेखिबाट लिएर माथिसम्म चाहिँ एउटा व्यवसाय नै गर्न खोजौँ भनेदेखि कहीँबाट एउटा सहयोग प्राप्त हुने अवस्था छैन। तपाईँ हामीले भोगेको कुरा हो, तपाईँ आम स्वतन्त्र मिडियाहरूले पनि यो कुरा क्लियर गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा
ठिक त्यो विषयवस्तु भयो। कतिसम्म कुर्ने हो तपाईँहरू?
हामी कुर्ने भन्दा पनि यो प्रतीक्षा अहिले रवि लामिछानेज्यू काठमाडौँमा ल्याएको अवस्था छ। अहिले पनि जिल्ला सरकारी वकिल कार्यालयमा पुग्नु भएको छ भन्ने कुरा हामीलाई भर्खरै मात्र सूचना केही प्राप्त भएको छ। र आम शुभेच्छुकहरू अहिले पनि के ब्यानरसहित नै हामीलाई जानकारी प्राप्त भएअनुसार भर्खरै केही ब्यानरसहित नै के एउटा टोली पनि यहाँ आउँदै हुनुहुन्छ अरे।
ए
त्यस कारणले गर्दा हामीले त्यो शुभेच्छा राखेर कृपया, मैले अघि सुरुमा पनि हजुरलाई भनेको थिएँ, मैले पार्टीभन्दा नि माथि एउटा सदस्य र शुभेच्छुक आम नागरिक भएको कारणले गर्दाखेरि चाहिँ सहकारी पीडितको मुद्दा सरकारले किन एड्रेस गरेन? रवि लामिछानेमाथि 88 अरबको लगाउँदै गर्दा ती 88 अरबको चाहिँ नि त्यो कुरा चाहिँ सरकार किन बोलेन? सरकारको लागि खबरदारी दिनको निमित्त पनि म मैदानमा स्वतःस्फूर्त उभिएको अवस्था हो।
आयो तपाईँको ब्यानर, अब ब्यानर देखाउँ।
अब ब्यानर मात्र होइन, सरकारलाई यहाँबाट के चुनौती दिन चाहन्छु भने सरकारले यदि रवि लामिछानेलाई 2 वर्ष जेल हाल्नुपर्छ हाल्नुहोस्, केही फरक पर्दैन। तर सहकारी पीडितको मुद्दा सरकारले एड्रेस हुँदैन भनेदेखि यही मैदानमा म आत्मदाह गर्न तयार छु। आमरण अनसन त यो सरकारले सुन्दैन। हामी जस्ता मान्छे मरेर यो देश बन्नुपर्ने, सहकारी पीडितको मुद्दाहरू हामी जलेर मरेर मर्नुपर्ने हो।
अनि त्यो नगर्नु चाहिँ म संवेदनशील भएरै भन्दैछु, आत्महत्या गर्नु तपाईँका लागि राम्रो हुँदैन, तपाईँको परिवारका लागि राम्रो हुँदैन, समग्र समाजका लागि पनि राम्रो हुँदैन। त्यो बोल्नु नै हुँदैन, त्यो गर्नु नै हुँदैन क्या।
तपाईँले त्यो तपाईँलाई हामीलाई हामी त्यो कुरामा एकदमै हामी कायर पनि छैनौँ।
त्यो समाधान होइन, त्यो समाधान होइन।
तर त्यो भन्दै गर्दा धेरै धेरै कुरा मैले तपाईँलाई के, अब यो सरकारले के गरेर बाध्य पुर्याउँछ त भन्दाखेरि चाहिँ जबसम्म मान्छे जल्नुपर्ने, मर्नुपर्ने अथवा सिद्धिनुपर्ने त्यतिखेरसम्म यो भने नि अघि तपाईँलाई भने सिंहदरबारको कान पनि छैन, आँखा पनि छैन, न बालुवाटारको छ न सिंहदरबारको छ।
प्रेरणा लिएलान् कि यो राम्रो होइन, समाधान होइन।
भने नि मैले रवि लामिछाने न्याय दिनु तपाईँको न्यायालयको कुरा हो, तर यो देशमा 88 अरब खोइ त्यो मुद्दा एड्रेस हुनु पर्यो। त्यसको लागि तपाईँको आम सञ्चार मिडियाबाट यदि सरकारले त्यो कुरा इनिसिएसन लिँदैन भनेदेखि तपाईँबाट फेरि आह्वान दिन्छु, यो एकदमै चाहिँ गैर राजनीतिक कुरा, गैर सामाजिक कुरा हो। म आफै जलेर मर्नुपर्ने कुराहरू असाध्यै चाहिँ अप्रिय अलोकप्रिय हुनसक्छ, म मरेपछि लोकप्रिय हुनुपर्ने जरुरी छैन। तर त्यस कारणले गर्दा ती सहकारी पीडितको पक्षमा यदि सरकार बोल्दैन भने यो आमरण अनसन त धेरैजना साथीहरू बसिसक्नु भएको हामीलाई थाहा छ। अनसन अन्तिम अवस्थामा रहेर कमसेकम 30 दिन, 35 दिन, 32 दिनपछि तपाईँको सरकारले कान सुन्ने अनि इनिसिएसन लिने अवस्था देखिएको छ। तर एउटा नयाँ नजिर पनि स्थापित नहोस् भन्ने कुरामा म सचेत छु। त्यस कारणले गर्दा सरकारले यदि साँच्चीकै सहकारी पीडितको मुद्दाहरू चाहिँ इनिसिएसन लिँदैन भनेदेखि हामी केही साथीहरूले गर्नु होला नगर्नु होला थाहा छैन, तर हामी आत्मदाह गर्न सक्ने स्थिति सरकारबाट स्थापित हुनेछ।
नगर्नुहोस्, गलत कदम गर्नुहुन्न, त्यो गलत गलत भन्नुहोस् क्या।
ल ठिक छ, ल तपाईँले एकदमै राम्रो गलत, एकदमै राम्रो तपाईँले गलत भन्दै गर्दा सरकारले कमसेकम हाम्रा युवाहरू साथीहरूलाई त्यो हजारौँ मान्छेहरू, हजारौँ नभनौँ दसौँ हजार युवाहरू, म त सचेत छु, म सचेत छु, तर हजारौँ युवा अहिले पनि देश छोड्न अब दिन दैनिक रूपमा करिब करिब 6000 छ, त्यो रोक्ने प्रयास त राज्यले इनिसिएटिभ लिनु पर्दैन।
युवा मैले भने तपाईँको लागि गलत, तपाईँको परिवारका लागि गलत, समाजका लागि सबैका लागि गलत। त्यो हटाउनु, त्यसका लागि सङ्घर्ष गर्ने।
सङ्घर्ष कसरी गर्ने? मर्नुपर्ने अवस्था भयो। साह्रो सुन्दैन भने नि अघि सिंहदरबारको न कान छ न आँखा छ, त्यस कारणले गर्दा यो सरकारलाई ध्वंस गराउनु निमित्त पनि हामी एकदमै शान्तिपूर्ण आन्दोलनमा छौँ। यो शान्तिपूर्णलाई एकदमै विरोधाभास गरेर एउटा चटक्कै बनाउने काम सरकारले गर्ने प्रयत्न गर्छ भनेदेखि यो शान्तिपूर्ण हामीले प्रिय सरकारलाई फेरि यहाँबाट के चुनौती मात्र, आह्वान मात्र होइन, चुनौती के दिन चाहन्छ भने सरकार प्रिय तपाईँहरू चाहिँ बाहरू तपाईँ कति यो देश लुट्नुहुन्छ लुट्नुहोस्, अब पुग्यो। यो देशमा तपाईँ हाम्रो अब देशवासीलाई फेरि के आह्वान गर्न चाहन्छु भने हाम्रो भविष्य त कमसेकम बुवा आमाको भविष्य सिद्धाइदिए, तपाईँ हाम्रो भविष्य पनि सिद्धाउँदै छन् यिनीहरूले। अब छोराछोरीको भविष्यको लागि पनि असाध्यै राम्रो शान्तिपूर्ण तरिकाले न्यायको लागि लडेनौँ भनेदेखि अब पनि प्रिय अब हामी हाम्रा देशवासीहरू चाहिँ सडकमा आएन भनेदेखि यो देश यसै बन्नेवाला छैन। यो देश किन बनेन त? केही राजनीतिक दलले काम नगरेका हुन् र उहाँप्रति सम्मान छ, नगरेको होइन, तर देश लुट्ने कुरामा, देश दोहन गर्ने कुरामा यिनीहरू एक ठाउँमा रातारात सरकार परिवर्तन गर्न यिनीहरू तयार छन्। तपाईँ सक्नुहुन्छ?
त्यसको चाहिँ विरोध गर्ने होइन। हस्, धन्यवाद।
हस्, thank you so much. हस्, धन्यवाद।
सङ्घर्षमा लाग्नु भएको छ, कोबाट परिचालित हो भन्ने पनि आरोप आइरहेको छ तपाईँहरू।
अब कसैलाई केही भने पनि हामीलाई केही मतलब छैन। हामी स्वपरिचालित हो, अर्कोबाट परिचालित हुने मान्छे हामी होइनौँ।
स्वचालित
हो, हामी आफ्नो तरिकाले के कसले गलत गर्यो गलतको विरोध गरिराख्ने हो।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, हामी आफू खुसीले हो, कसैबाट परिचालित हामी छैनौँ।
अहिले त बयान चल्दैछ भित्र
बयान चल्दैछ होला, बिहान 8 बजेबाट चाहिँ ल्याएको भन्ने सुनेको छ, 8:30 बजेबाट।
8:30 बजे, 8:30 बजेबाट अब कति बजीसम्म जाने हो होइन?
यो थाहा नै छैन। हिजो नि हामी 8:30 बजेसम्म बाहिरै बसेर हामी गएको,
कुर्नुभयो आज नि कुर्ने हो बाहिर निकाल्दासम्म?
कुर्यौँ। कुर्ने हो, कुर्ने हो।
बोल्न त दिँदैन होला, के गर्नुहुन्छ?
अब नबोले नि हाम्रो अब अहिलेको अभिभावकै उहाँ नै हो, उहाँको लागि हामी अब अल टाइम हर टाइम
ए भनेको बोल्न दिएन भने नि हेरेर चित्त बुझाउने परबाट।
हेरेर चित्त बुझाउने हो परैबाट भए।
हस्, धन्यवाद। म थोरै बोल्छु। यो पनि आउने गरी ठिक छ। के भन्नुहुन्छ? तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम राजन दाहाल।
तपाईँहरू फेरि तपाईँहरूको मैले सुरुवातमै किन लिएको भने तपाईँहरू रविलाई।